प्रधानमन्त्रीले गरे रियल मेड्रिडको रंगशाला भ्रमण। खानेपानी मन्त्रालयलाई मेयर राईको पत्र, एडिबीको ऋण चाहिँदैन। सागर ढकाल भन्छन्, रूपन्देही 3 मा इतिहास रच्नुपर्छ। कुलिङ कृत्यबारे प्रचण्ड खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने व्यवस्थामा यस्तै हुन्छ। केसीको देउबालाई प्रश्न, समयमै हुने महाधिवेशनको मिति कुन हो? मुलुक भ्रष्टाचारको आहलमा डुब्यो, अभिभावकको रूपमा राजा राखौं कमल थापा। गगनको प्रतिरक्षा गर्दै अजय बाबु, मोहन बस्नेतको अभिव्यक्ति द्रौपदीको चिरहरण जस्तो। आज म बिग न्युज भन्दै पार्टी कार्यालय पुगिन् रामकुमारी, नेताहरू विरुद्ध आक्रोश। देउबाको चितवन चिन्तामा केसीको साथ भने यो सामूहिक चिन्ता हुनुपर्छ। न्यायाधीश मल्लको स्वीकारोक्ति, 52 संवैधानिक नियुक्तिको मुद्दा छिन 4.5 वर्ष कुराउनु गलत। राप्रपाले देशव्यापी भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्ने। गायिका एलिना चौहानलाई अभद्र कमेन्ट गरेको आरोपमा एकजना पक्राउ। न्यायाधीश खेमराज भट्टको इजलासमा पत्रकार दिलभूषण पाठकको बयान र थुन्चेक बहस। जगदम्बा स्टिलमा विस्फोट, एक मजदुर घाइते, भौतिक संरचनामा ठूलो नोक्सानी। र अन्तिम समाचार रहनेछ, 2700 बिन्दुमाथि उक्लियो नेप्से, 9 अर्ब 64 करोडको सेयर किनबेच। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनको मेड्रिड स्थित विश्व प्रसिद्ध फुटबल क्लब रियल मेड्रिडको सान्टियागो बर्नाबाउ रंगशालाको भ्रमण गरेका छन्। प्रधानमन्त्री ओलीलाई क्लबका अन्तर्राष्ट्रिय निर्देशक पेद्रो मार्टिन दे मिगेलले स्वागत सहित अत्याधुनिक रंगशालाको भ्रमण गराएका थिए। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले आगामी दिनहरूमा एडिबीको ऋण नलिने घोषणा गरेका छन्। खानेपानी तथा सरसफाई मन्त्रालय सिंहदरबार काठमाडौँका नाममा आज पत्र लेख्दै मेयर राईले यस्तो घोषणा गरेका हुन्। उनले कम्तीमा 30 वर्षसम्म पुग्ने खानेपानीको दीर्घकालीन योजनाका लागि सप्तकोशीको पानी धरानमा ल्याउन धेरै पटक मन्त्रालय धाएको स्मरण गराउँदै आर्थिक वर्ष 2082-83 मा 4 करोड नेपाल सरकारले विनियोजन गरेको भन्ने जानकारी प्राप्त भएको तर बाँकीको पैसा सबै एडिबीबाट ल्याउने भन्ने सुन्न र बुझ्नमा आएकाले यस्तो घोषणा गरेका हुन्। मेयर राईले देशलाई विदेशी ऋणको भारी बोकाएर उचित नहुने बताएका छन्। धरान उपमहानगरपालिकाले पहिले लिएको एडिबीको ऋण समेत तिर्न बाँकी रहेको हुँदा आफ्नै राष्ट्रिय आम्दानीबाट खर्च गर्न सके मात्र योजना अगाडि बढाउन खानेपानी मन्त्रालयलाई उनले आग्रह समेत गरेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध चुनाव लडेर चर्चामा आएका सागर ढकालले रूपन्देही क्षेत्र नम्बर 3 बाट उपनिर्वाचन लड्ने संकेत दिएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले रूपन्देही 3 को उपनिर्वाचनलाई प्रमुख दलहरूको राणा शासन विरुद्धको निर्णायक लडाईँको सुरुवात बनाउनु पर्ने बताएका छन्। उनले सिधै उम्मेदवारी घोषणा नगरे पनि मतदातालाई नेपालको इतिहास रच्न तयार हुनुहुन्छ भन्दै आफू त्यस क्षेत्रमा केन्द्रित रहेको स्पष्ट पारेका छन्। ढकालले काठमाडौँमा बालेन शाह र चितवनमा रवि लामिछानेले प्राप्त गरेको मतको उदाहरण दिँदै लेखेका छन्, अब रूपन्देही 3 मा करिब 90,000 मत छन्, त्यसमा तपाई हामीले 62,000 मत पार गर्नुपर्छ र नेपालको इतिहास रच्नुपर्छ। प्रमुख तीन दललाई एउटै कित्तामा राख्दै उनले भनेका छन्, काङ्ग्रेस, एमाले, माओवादी एउटै हुन्। यिनको राणा शासनको अन्त्य 84मा गर्नका लागि सुरुवात यहाँबाट गर्नुपर्छ। उनले आफ्नो पोस्टमा नारायणगढ बुटोल सडक खण्डको दुर्दशा, न्यायालयको अवस्था र कुलमान घिसिङ प्रकरणलाई समेत जोडेर प्रमुख दलहरूको कार्यशैलीप्रति तीव्र आक्रोश व्यक्त गरेका छन्। उनले भनेका छन्, यो चुनाव जनता भर्सेस राणा शासनको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निजामती कर्मचारी विधेयकमा गरिएको कुलिङ अफ पिरियडमाथि भएको छेडखानीबारे संसदीय व्यवस्थामा यस्तै हुने भन्दै टिप्पणी गरेका छन्। बिहिबार एक कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो टिप्पणी गरेका हुन्। हामीले हिजो जनवादी क्रान्तिको कालमा मार्क्सवादको प्रचार गर्दा भन्थ्यौं, संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर खुब प्रचार गरिन्थ्यो। प्रचण्डले भने अहिले जे भइराखेका छ समितिका प्रतिवेदनमाथि भएका छेडखानीहरू हो त्यस्तै हो। देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइया छ, लोकतन्त्र बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ, भित्रभित्रै त्यस्तै चिज चलिराखेको छ। आज नेतृत्वको सरकार हुँदा बढी मात्रामा आफूले समाजवादीतिर लैजान बल गरेको दाहालको दाबी छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको मितिबारे लामो समयदेखि चर्चा परिचर्चा भइरहेको छ। यस क्रममा केही दिन अघि चितवन पुगेका बेला सभापति शेरबहादुर देउवाले महाधिवेशनको मितिबारे पत्रकारले सोधेको प्रश्नको जवाफ दिँदै समयमै हुने भन्दै प्रतिक्रिया दिएका थिए। देउवाले समयमै भनेपछि काङ्ग्रेस नेता कार्यकर्ता वृत्तमा त्यो समय कहिले हो भन्ने अर्को चासोको विषय बनेको छ। यस क्रममा 4 दिनदेखि चलिरहेको काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा पनि यो प्रश्न उठेको छ। बिहिबार पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसीले सभापति देउवा समक्ष यो प्रश्न प्रस्तुत गरेका छन्। बारम्बार केन्द्रीय कार्यसमिति तथा सार्वजनिक रूपबाट समयमै महाधिवेशन हुने अभिव्यक्ति सभापतिजीले दिँदै आउनु भएको छ। पार्टी बैठकमा 17 बुँदे धारणा राख्दै केसीले भने, त्यो भनिएको समय कहिले हो? त्यो समय 82 मङ्सिरभित्र हो कि 2083 मङ्सिरमा हो? यो देशको संविधानले दिएको 6 महिना र विशेष परिस्थिति पनि कुर्ने हो। यदि त्यसो भए स्थानीय निर्वाचनको मुखैमा पार्टीको महाधिवेशन गर्दा त्यसको परिणाम के होला? के यो सम्भव छ भन्दै उनले अर्को प्रश्न गरे। कहिलेकाहीँ निर्वाचनपछि महाधिवेशन गर्ने कुरा पनि उठ्छ, त्यसो त संविधान र कानुनी रूपबाट सम्भव छैन। उनले भने, यस्तो गर्दा पार्टीको वैधानिकतामाथि निकै सङ्कट आइपर्ने हेक्का राख्नुपर्ने जरुरी रहेको उनले बताएका छन्। तसर्थ 82 मङ्सिरभित्रै महाधिवेशन सम्पन्न होस्, त्यसको निश्चित तिथि यही बैठकबाट तोकिनु अनिवार्य भएको छ, केसीले भनेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुक अहिले भ्रष्टाचारको आहालमा चुरुलोमा डुबेको भन्दै छाडातन्त्र रोक्नका लागि अभिभावकको रूपमा राजसंस्था जरुरी भएको बताएका छन्। पार्टीको नीति तथा अनुसन्धान विभागद्वारा काठमाडौँमा आयोजित अन्तर्क्रियामा बोल्दै थापाले देशमा संस्थागत भ्रष्टाचार डरलाग्दो रूपमा बढेको दावी गरे। उनले मुलुक अभिभावकविहीन भएको चर्चा गर्दै यसैका कारण विदेशी हस्तक्षेप तथा चलखेल बढेको पनि बताएका छन्। अहिले कसैको डरभर नभएकाले राष्ट्रद्रोही कामहरू समेत गर्न पछि नपरेको अवस्था देखिएको उनको धारणा थियो। धर्म निरपेक्षताको आडमा धर्मान्तरणको डढेलो सल्किएकोमा थापाले चिन्ता प्रकट गरेका छन्। यी सबैका कारण आफूहरूले राजसंस्थाको आवश्यकता महसुस गरेको उनको स्पष्टोक्ति थियो। उनले भने, राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता र राष्ट्रिय स्वतन्त्रताको संरक्षणका लागि राजसंस्था हामीहरूको आस्था र विश्वास सहितको वैचारिक अवधारणा हो। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा बुधबार केन्द्रीय सदस्य मोहन बस्नेतले दिएको अभिव्यक्तिपछि आरोप प्रत्यारोप सिर्जना भएको छ। बस्नेतले बुधबार आफूमाथि टेरामक्स प्रकरणमा लागेको भ्रष्टाचार मुद्दा कांग्रेस महामन्त्री गगन थापाकै कारण भएको आरोप लगाएका थिए। उनले गगनले संसदभित्र र बाहिर टेरामक्सको विषय उछालेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट छानबिन गराउन र अभियोजन गराउन प्रेरित गरेको आरोप लगाएका थिए। गगनजी, तपाईँ सबै नेतालाई समाउन लगाउनुहोस् अनि तपाईँको के हुन्छ भन्दै बस्नेतले नेपालमा कोही पनि चोखो नभएको दावी गर्दै नेपालको राजनीति पाकिस्तानको मोडलमा गएको टिप्पणी गरेका थिए। बस्नेतले दिएको त्यो अभिव्यक्तिको साझा गगनले छोटो प्रतिक्रिया दिँदै फोहोरमा ढुङ्गा हानेर फोहोर बनिन्न भनेका थिए। यही विषयमा बिहिवारको केन्द्रीय समिति बैठकमा गगन निकट केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले बस्नेतको अभिव्यक्तिको प्रतिवाद गरेका छन्। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री बिहिबार पार्टी कार्यालयमा चलिरहेको सचिवालय बैठकमा पुगेकी छन्। सचिवालय सदस्य नरहेकी झाँक्रीले आफ्ना कुरा राख्नुपर्ने भन्दै निवेदन नै लेखेर बैठकमा पुगेको बताएकी छन्। अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू पार्टी कार्यालय पुगिसकेपछि झाँक्री कार्यालय परिसरमा झुल्किएकी थिइन्, जहाँ उपस्थित पत्रकारले बिग न्युज भन्दै हाँसी मजाक गरेका थिए। त्यसपछि टाढैबाट मुस्कानसहित नमस्कार गर्दै उनले आज म बिग न्युज भन्दै प्रतिक्रिया जनाएकी थिइन्। त्यसपछि उनी पार्टी कार्यालयभित्र प्रवेश गर्ने क्रममा पत्रकारसँग हाँसी मजाक गर्दै अघि बढेकी थिइन्। सोही क्रममा पत्रकारले केही प्रतिक्रिया दिन गरेको आग्रह स्वीकार्दै झाँक्रीले आफ्नो कुरा राखेकी थिइन्। पहिलो कुरा उनले आफूलाई सोधेको भनिएको स्पष्टीकरण हात नपरेको बताएकी छन्। स्पष्टीकरण त मिडियातिर सोधिएको रहेछ, केही शक्तिशाली पदाधिकारीहरूले भने। झाँक्रीले भनिन्, मलाई त स्पष्टीकरण सोधेको छैन। त्यसपछि मैले आज बिहानभरि मिडियाबाट कान पाकुन्जेल त्यही कुरा सुने। केही नेताले आफूलाई स्पष्टीकरण सोधिन्छ, पार्टीबाट निकालिन्छ भनेर टेलिभिजनमा बोल्दै हिँडेकामा आक्रोश व्यक्त गरिन्। उनले भनिन्, उहाँहरूले टेलिभिजनमा स्पष्टीकरण सोधिन्छ, पार्टीबाट निकालिन्छ, यहाँ उहाँ भनेको सुनेको थिएँ। पार्टीले 15 गते अध्यक्ष माधव कुमार नेपालमाथि चलेको भ्रष्टाचार मुद्दाबारे कुनै क्रिया प्रतिक्रिया नगर्नु भनेर निर्देशन जारी गरेपछि आफू त्यो विषयमा नबोलेको झाँक्रीले दावी गरिन्। तर त्यो निर्देशनपछि उहाँहरूलाई झन प्रोत्साहन गरे जस्तो भयङ्करै बोल्नु भएको छ। व्यक्तिगत तहमा गालीगलौजदेखि बढी सेमिङमा समेत बोलिरहनु भएको छ, उनले भनिन्। त्यही भएकाले आफू बैठकमा सचिवालय बैठकमा आएको उनले बताइन्। त्यत्रो जिम्मेवारी पदाधिकारीहरूले बोलिरहेको विषय के हो त? स्पष्टीकरण मलाई पनि नसोध्ने, बाहिर बाहिर सोध्ने के हो कुरा तपाईँहरूको भन्न बैठकमा मलाई बोलाउनुहोस्, उनले भनिन्। त्यसको जवाफमा सविस्तार दिन्छु। म कुनै कन्टेन्टमा बोले, कुन कन्टेन्टमा बोले, मेरो कुरा भनाइ के हो र त्यो गलत हो भने कसरी हो? आफूले हर कुराको तथ्य प्रमाणसहित र बैठकमा उपस्थित भएर बोल्ने भनेरै आजै निवेदनसहित उपस्थित भएको झाँक्रीको भनाइ छ। मेरो तहको बैठक बोलाउन अझै टाइम लाग्छ होला। त्यतिन्जेल पार्टीलाई पनि व्यक्तिलाई पनि धेरै क्षति हुने काम भइरहेको छ र रोक्नुपर्छ भनेर आजैको सचिवालयको बैठकको चालु बैठकमा मलाई बोलाउनुहोस्, मेरो विषयको स्पष्ट त्यहाँ गर्छु भनेर मैले एउटा निवेदन लिएर आएको हुँ, झाँक्रीले भनिन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केही दिन अघि चितवनमा पहिलो पटक आफू रिटायर्ड हुन लागेको भन्दै अभिव्यक्ति दिँदा आफूलाई एक ढिक्का बनाएर जाने चाहना रहेको भन्दै अभिव्यक्ति गरेका थिए।
त्यसयता कांग्रेसको आन्तरिक राजनीतिमा यसको व्यापक चर्चा परिचर्चा भइरहेको छ। असार 13 गते पुरानो कांग्रेस नेत्री गौरीदेवी प्रधानको निधनमा आयोजित श्रद्धाञ्जली सभामा देउबाले पहिलो पटक आफ्नो रिटायरमेन्टबारे बोलेका थिए। मेरो त अब रिटायर्ड एजमा भइसकेको छु, अरू के छ र, देउबाले भनेका थिए। तर यो पार्टीको कारणले म प्रधानमन्त्री भएँ, म यो पार्टीको कारणले पार्टी सभापति पनि भएँ। त्यसै कारण यो पार्टीलाई अझै राम्रो बलियो बनाउनु बाहेक मेरो अर्को उद्देश्य छैन। त्यसकारण यो पार्टीलाई एक बनाउनु छ। देउबाले यो कुरा भन्नु पूर्व पृष्ठभूमिमा कांग्रेसभित्र एकता हुन नसकेको, चुनावमा कांग्रेसले नै कांग्रेस उम्मेद्वारलाई हराउने गरेको प्रसंग बोलेका थिए। अहिलेको संविधान धेरै राम्रो संविधान छ, समावेशी छ, समानुपातिक छ, सबै जातिहरूको प्रतिनिधित्व हुन्छ, तर कुनै पार्टीको बहुमत आउन गाह्रो छ। हेर्नुहोस्, एक्लै कुनै पार्टीको पनि बहुमत ल्याउन धेरै गाह्रो छ। फेरि हाम्रो पार्टीमा रोग अलिअलि छँदैछ, एक अर्कालाई हराउ भन्ने रोग, देउबाले भनेका छन्। देउबाको यो चिन्ताबारे 4 देखि जारी केन्द्रीय समिति बैठकमा पनि नेताहरूले आफ्नो धारणा राखिरहेका छन्। यस क्रममा बिहिबार धारणा राखेका पूर्व सहमहामन्त्री अर्जुन सिंह केसीले देउबाको त्यो चितवन चिन्तालाई साथ दिएका छन्। पार्टी र सरकारको सम्बन्ध जीवन्त बनाउन सभापतिजीले हालै चितवनमा जुन चिन्ता व्यक्त गर्नुभएको छ त्यो हामी सबैको सामूहिक चिन्ता हुनुपर्छ। केसीले भने, तदनुसार व्यापक एकता र विधिसङ्गत ढङ्गले पार्टी सञ्चालन गर्ने प्रक्रियामा सभापतिज्यूलाई पूर्ण सहयोग हुने विश्वास दिलाउन चाहन्छु। सर्वोच्च अदालतले संवैधानिक निकायमा 52 जनाको नियुक्तिले वैधानिकता पाएको फैसलामा न्यायाधीश सपना प्रधान मल्लको फरक रायले अदालतको स्वीकारोक्ति सहितको मर्म बोलेको छ। न्यायिक सिद्धान्त अनुसार ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह भएको स्वीकारोक्ति भएको छ। 52 जनाको नियुक्ति विवाद गम्भीर भएकाले तत्काल सल्टाउनु पर्ने विषय हो। 2077 साल मङ्सिरमा भएको संवैधानिक निकायमा भएको नियुक्तिमा सोही सालको पुस 1 मा रिट निवेदन दर्ता भएको थियो। न्यायाधीश मल्लले लोकतन्त्र बलियो हुनु मात्रै कानुनी व्यवस्था होइन, त्यसलाई कार्यान्वयन गर्ने निकायले राम्रो काम गर्नुपर्ने झकझकाएकी छिन्। सबै संवैधानिक प्रावधानहरू त्यसबेला मात्र सार्थक हुन्छन् जब यस्ता निकायहरूमा नियुक्ति खुला प्रतिस्पर्धा, व्यावसायिकता, योग्यता र इमान्दारितामा आधारित हुन्छ। आगामी दिनमा नियुक्तिको प्रक्रियालाई विवादमुक्त बनाउन पनि आदेशमा उल्लेख गरेकी छन्। भावी संवैधानिक निकायको पदाधिकारीको नियुक्ति प्रक्रिया स्वतन्त्र, सक्षम र व्यावसायिक बनाउन पारदर्शी तरिकाले प्रतिस्पर्धा गर्न र नियुक्ति सिफारिस प्रक्रिया अगाडि बढाउन पनि प्रत्यक्षको नाउँमा यो परमादेश जारी हुने ठहर छ। गम्भीर प्रकृतिको मुद्दामा जुन संवैधानिक आयोगका नियुक्तिको वैधानिकतामा प्रश्न उठाइएको थियो, निर्णय समयमा गरेको भए वाञ्छित अवाञ्छित परिणाम जे आए तापनि निश्चित प्रक्रिया र परिणाम लामो समयसम्म रहँदैनथ्यो, मल्लको रायमा भनिएको छ। न्याय गर्नु भनेको समयमा निर्णय गर्नु पनि हो। प्राथमिकतामा राखेर समयमै निर्णय गर्नुपर्ने गम्भीर र महत्त्वपूर्ण विषयमा 4.5 वर्ष लामो समय राखेकोमा उनी आफै प्रश्न उठाएकी छिन्। 4.5 वर्ष निर्णय नगरी राख्दा र न त संवैधानिक निकाय जस्तो संविधान कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेल्ने निकाय खुलेर काम गर्न सक्छ, न त अदालत आफ्नो दायित्वप्रति जिम्मेवार भएको देखिन्छ। न्यायको याचिकाहरूलाई आशाको ज्योति जगाउन अनुचित विलम्ब हुँदैन भन्ने आश्वासित गर्न जरुरी छ। आफ्नै सतर्कताको निमित्त यस्तो प्रकृति दोहोरिन दिनु हुँदैन भनी यो आत्मालोचना गरेकी छु, मल्लको रायसहितको आदेशमा भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले देशव्यापी रूपमा भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको पार्टीको केन्द्रीय कार्यसम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए। यस्तै बैठकले आसन्न रूपन्देही 3 को उपनिर्वाचनलाई लक्षित गरेर पार्टीका उपाध्यक्ष ध्रुव प्रधानको नेतृत्वमा निर्वाचन परिचालन समिति निर्माण गरेको छ भने उम्मेद्वार चयनका लागि जिल्ला कार्य समितिलाई सूची पठाउन निर्देशन दिएको छ। गायिका एलिना चौहानलाई गालीगलौज गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले चौहानलाई गाली गर्ने एकजनालाई पक्राउ गरेको ब्युरोका डीआईजी नविन्द अर्यालले जानकारी दिए। पक्राउ पर्नेमा चितवन घर भई ललितपुरको बाडेगाउँ बस्ने 33 वर्षीय गुन्जन राई छन्। उनी विरुद्ध म्याद थप भइसकेको छैन। उनलाई काठमाडौँ जिल्ला अदालत लगेर म्याद थप गर्ने तयारी भइरहेको छ। यसबारे ब्युरोले प्रेस विज्ञप्ति मार्फत जारी गर्ने तयारी गरिरहेको छ। गायिका एलिना चौहानले गत सोमबार साइबर ब्युरो पुगेर सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने 4 जना विरुद्ध उजुरी दिएकी थिइन्। त्यसमध्ये एकजना समातिएका हुन्। अति नै भएपछि आज 4 जना विरुद्ध उजुरी दिएकी छु, उनले भनेकी थिइन्। अभद्र कमेन्ट गर्ने बाँकी प्रयोगकर्तालाई पनि क्रमशः जारी दिँदै उनले बताएकी थिइन्। एलिना र अर्की गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जालमा अमर्यादित कमेन्ट गर्ने प्रयोगकर्ताहरूको फेसबुक प्रोफाइल सामाजिक सञ्जालबाटै सार्वजनिक गरिरहेका छन्। यो अभियानसँगै अहिले अमर्यादित कमेन्ट आउने क्रम कम भएको एलिनाको भनाइ थियो।
पत्रकार दिलभूषण पाठक अदालतमा उपस्थित भएसँगै उनको बयान र थुनचेक बहस आजै हुने भएको छ। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश खेमराज भट्टको इजलासमा पत्रकार पाठकको बयान र थुनचेक बहस हुने तय भएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। उनी विरुद्ध जिल्ला अदालत वकिल कार्यालय काठमाडौँले साइबर अपराधमा मुद्दा दर्ता गरेको थियो। त्यसबारे इजलासमा उनको बयान लिइनेछ। बयान लगत्तै थुनचेक बहस सुरु हुनेछ। थुनचेक बहस सकिएपछि थुनामा पठाउने कि बाहिरै रहेर मुद्दाको प्रत्यक्ष गर्न पाउने भन्ने बारे अदालतले आदेश गर्नेछ। पाठक विरुद्ध सोमबार काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले साइबर अपराधको मुद्दा दर्ता गरेको थियो। त्यसअघि नेपाल प्रहरीको साइबर ब्युरोले असार 13 गते जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। पाठकलाई पक्राउ नगरी उनी विरुद्ध मुद्दा दर्ता गरिएको थियो। गत जेठ 28 गते उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा पक्राउ पुर्जी जारी भएको थियो। पाठकले टफ टक विथ दिलभूषण पाठक नामको युट्युब च्यानल मार्फत हिल्टन होटल र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाबारे भिडियो रिपोर्ट प्रसारण गरेका थिए। त्यही भिडियोबारे उजुरी परेपछि उनी विरुद्ध ब्युरोले पुर्जी लिएको थियो। असार 5 गते उच्च अदालत पाटनले पत्रकार पाठकलाई पक्राउ नगर्न भनेको थियो। पत्रकारले सम्प्रेषण गरेका सामग्रीबारे प्रेस काउन्सिलमा उजुरी दिन सक्ने व्यवस्था भएकोले विद्युतीय कारोबार सम्बन्धी कसुरमा पाठकमाथि अनुसन्धान गर्नु नपर्ने उच्च अदालतले भनेको थियो। त्यसअघि असार 2 गते उच्च अदालत पाटनले पत्रकार पाठकलाई पक्राउ नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। पत्रकार पाठक विरुद्ध कसले उजुरी दिएको हो भन्ने खुलेको छैन। अभियोग पत्रमा उजुरी दिनेको परिवर्तित नाम राखिएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका स्थित जगदम्बा स्टिल उद्योगमा बुधबार राति विस्फोट हुँदा ठूलो भौतिक क्षति भएको छ। विस्फोटमा एक भारतीय मजदुर घाइते भएका छन्। उद्योग प्रशासनले मानवीय क्षति नभएको तर भौतिक संरचनामा ठूलो नोक्सानी भएको बताएको छ। उद्योगका अनुसार बुधबार राति करिब 9:15 बजे CCM प्लान्टमा रहेको कच्चा पदार्थ पगाल्ने 30 टन क्षमताको भट्टीमा आग लागेपछि विस्फोट भएको थियो। विस्फोटमा परी भारतको बिहार समस्तीपुर निवासी 35 वर्षीय अजय बैठा घाइते भएका छन्। उनको वीरगञ्ज स्थित LS neuro अस्पतालमा उपचार भइरहेको उद्योगले जनाएको छ। घटना लगत्तै सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा धेरैको मृत्यु भएको भन्दै अफवाह फैलाइएको प्रति पनि उद्योगले ध्यानाकर्षण गराएको छ। यस्ता संवेदनशील विषयमा आधिकारिक स्रोतबाट प्रमाणीकरण नभएका तथा अपुष्ट समाचार प्रकाशन र प्रसारण नगरिदिनु हुन हामी सबै सम्बन्धित पक्षहरू विशेष गरी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई हार्दिक अपिल गर्दछौँ, उद्योगले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उद्योगका अनुसार भौतिक क्षतिको यकिन विवरण सङ्कलन गर्न प्राविधिक टोली खटाइएको छ र टोलीको प्रतिवेदनपछि मात्रै क्षतिको पूर्ण मूल्याङ्कन हुनेछ। बुधबार रातिको उक्त विस्फोटको आवाजले स्थानीय बासिन्दा त्रसित बनेका थिए। उद्योग प्रशासनले घटनाको अनुसन्धान भइरहेको समेत जानकारी दिएको छ। दर्शकबिन, आजका लागि अन्तिम समाचार। बिहिबार पनि नेप्से परिसूचक बढेको छ। गत आइतबारदेखि बढ्ने क्रममा रहेको नेप्सेले यस दिन निरन्तरता पाएको हो। नेप्से लगातार 5औं दिन बढेको हो। बिहिबार नेप्से 9.14 अङ्कले बढेर 2703.96 बिन्दुमा बन्द भएको छ। यस दिन कारोबार रकम भने केही घटेको छ। बुधबार 9 अर्ब 74 करोड रुपियाँको कारोबार भएकोमा बिहिबार 9 अर्ब 64 करोड रुपियाँको कारोबार भएको थियो। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 10 अर्ब रुपियाँ कमी आएको हो। आज 311वटा धितोपत्रको 2,49,76,363 किता सेयर किनबेच भएको हो। बिहिबार 122 कम्पनीको सेयर मूल्य बढेको छ भने 225वटाको घटेको छ। यस दिन नेपाल फाइनेन्सको मूल्य सर्वाधिक 9.98%ले बढेको हो। उक्त कम्पनीको प्रतिकिता मूल्य 694 रुपियाँ 20 पैसा कायम भएको छ। यस्तै खानीखोला हाइड्रो पावरको मूल्य 7.17%ले बढेर प्रतिकिता मूल्य 463 रुपियाँ 71 पैसा पुगेको छ। सप्तकोशी डेभलपमेन्टको मूल्य सर्वाधिक 10%ले घटेर प्रतिकिता मूल्य 1100 रुपियाँ 20 पैसामा झरेको छ। यसैगरी गुराँस लघुवित्तको मूल्य 9.95%ले घटेर प्रतिकिता मूल्य 2260 रुपियाँ 29 पैसा कायम भएको छ। बिहिबार बुटवल पावरको सर्वाधिक कारोबार भएको छ। कम्पनीको प्रतिकिता 794 रुपियाँमा 31 करोड 68 लाख रुपियाँ सेयर कारोबार भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 2.51% घटेको हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो कम्पनीमा साहस ऊर्जा रहेको छ। उक्त कम्पनीको प्रतिकिता 610 रुपियाँ 50 पैसामा 27 करोड 28 लाख बराबरको सेयर कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये 5 समूहको परिसूचक घटेको छ भने बाँकी 8 समूहको परिसूचक बढेको हो। यस दिन वित्त समूहको परिसूचक सर्वाधिक 4.09%ले बढेको छ। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।